नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित अनलाइन प्रशिक्षणको यो 78औं ग्रुपको प्रशिक्षण आजबाट लगभग सम्पन्न हुँदैछ। हामीले 3 महिनासम्म निरन्तर रूपमा यो विषयका ज्योतिषका व्यावहारिक पक्षलाई अध्ययन गऱ्यौँ। व्यावहारिक पक्ष सामान्यतया साइतहरू हेर्नका लागि होइन, बच्चा जन्मेपछि नाम जुराउन, त्यसरी हातैले गणना गरेर चिना टिप्पणहरू बनाउनदेखि लिएर हामी ज्योतिषको फलादेशका अवस्थासम्म पुगेका छौँ। हामीले लगभग लगभग यही कक्षाकै बिचमा पनि अन्तिममा आएर हामीले परीक्षण पनि गऱ्यौँ। हामीले फलादेश गरेको कतिको यहाँले फलादेश गर्नुभएको कुराहरू कतिको मेल खान्छ खाँदैन भन्दा धेरै हदसम्म मेल खाएको यहाँले आफैले पनि अनुभव गर्नुभयो र जसको कुण्डली हेर्नुभयो उहाँले पनि त्यो प्रतिक्रिया पनि दिनुभएको छ। त्यसैले अब हामी छुट्टिने बेलामा यो प्रशिक्षण कस्तो रह्यो भन्ने विषयमा हामी आज आफ्नो आफ्नो यहाँहरूको परिचयसहित, यहाँले परिचय, आफ्नो कार्यक्षेत्र र 3 महिनामा यहाँले अपेक्षा गरे अनुसार भयो कि भएन, अनि धेरैजसोको कस्तो हुन्छ भने हामीसँग पढ्ने अहिले पनि धेरैको जिज्ञासा अनलाइन त के पढ्ने भनेपछि अनलाइन भन्ने बित्तिकै कुरै गर्न नचाहने कति पनि हुनुहुन्छ, कतिपय हुनुहुन्छ। हामी फेरि त्यति फोकस गर्दैनौँ। हामीले हजुरहरूलाई पनि दोहोऱ्याएर कसैले पनि फोन गरेका छैनौँ, कसैले पनि हामीले हामीसँग तपाईँले फोन पढ्न खोज्नु भएको थियो यसो यसो भनेर हामीले त्यति धेरै फोकस कसैलाई गर्दैनौँ होइन। तैपनि यहाँहरूलाई 3 महिनामा यहाँले सोचे अनुरूप चाहिँ सफलता उपलब्धि हासिल गर्न सक्नुभयो कि भएन भन्ने विषयमा नै हामी छौँ। त्यस कारणले मैले आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिन मैले लुमाकान्त लम्सालज्यूलाई अनुरोध गरेँ, माइक अन गरेर आफ्नो परिचय राख्नु।
श्रद्धेय गुरुज्यू, मेरो प्रणाम। म लुमाकान्त लम्साल, मेरो घर दाङमा पर्दछ, दाङ घराइमा पर्दछ, वार्ड नम्बर 15। मेरो पेसा व्यापार हो, म व्यापारी हो, इम्पोर्टर पनि हो। मलाई यो अत्यधिक मन लागेको र मलाई एकदमै आत्मीयबाट सिक्न मन लागेको, पढ्न मन लागेको यो ज्योतिष शास्त्र थियो। र मैले एक दिन यसै क्लास उसमा छतमा बसेर मैले यसै मोबाइल हेरिरहेको थिएँ। यसमा गुरुज्यूको एउटा क्लिप आएको थियो। त्यसबाट मैले तुरुन्तै, मलाई एकदमै रुचि रहेको भावनाले तुरुन्तै मैले गुरुलाई फोन गरेँ। गुरुलाई फोन गरिसकेपछि गुरुले चाहिँ हुन्छ, ठिकै छ, मङ्सिरको 12 गतेदेखि हाम्रो क्लास, सायद म 14 गते थियो, 12 गतेदेखि क्लास सुरु भएको रहेछ। अनि म त्यसै दिन अर्को दिनदेखि म जोइन भएँ। र यो 3 महिनाको पिरियडमा जति पनि हामी हाम्रो ग्रुपमा हामी पढ्यौँ र एकदमै रमाइलो भयो, राम्रो भयो र हामीलाई एकदम सरल हिसाबबाट, सरल तरिकाबाट गुरुले हामीलाई प्रशिक्षण दिनुभयो। म यसमा आभारी छु। र हामीले जति पनि मैले अपेक्षा गरेको भन्दा पनि बढी मैले पाएँ यसमा। यो ज्योतिष शास्त्रमा गुरुले पढाएका कुराहरू हामीलाई एकदम सरल तरिकाबाट सिकाउनु भयो, पढाउनु भयो, ज्ञान दिनुभयो। म धन्यवाद गुरुलाई धेरै धेरै आभारी छु म। र आगामी दिनहरूमा पनि यस्तै कर्मकाण्डका श्रीमद् भागवतका ज्ञानहरू दिनुहुनेछ। हामी गुरुबाट हामीले प्रशिक्षण लिनेछौँ भन्ने आशा पनि राख्दछु। र यो एउटा हामीले सिक्नको, मलाई सिक्नको अर्थ के थियो भने, पढ्नको अर्थ के थियो भने, मैले पनि यो ग्रहहरू कुन हिसाबमा चलिरहेका छन्, कसरी चलिरहेका छन्, यो ग्रहले के गर्दो रहेछ, कस्तो किसिमले असर गर्दो रहेछ भन्ने कुराहरू मैले मनमा लागिरहन्थ्यो। र अरूहरूले ग्रह हेरेको, ज्योतिषहरूले ग्रह हेरेको देख्दा पनि मलाई म पनि यस्तै बन्न पाए हुन्थ्यो, मैले पनि हेर्न पाए हुन्थ्यो, ज्योतिष हेर्न पाए हुन्थ्यो, म ज्योतिष बन्न पाए हुन्थ्यो भन्ने मलाई पनि लाग्दथ्यो। र आज गुरुको केही न केही गुरुको कृपाबाट मैले केही कुराहरू सिकेँ। यो ज्योतिष त, ज्योतिष शास्त्र एकदमै गहिरो रहेछ, सागर सरी रहेछ। यसलाई जति खोतल्दै गयो त्यति गहिराइमा पुगिँदो रहेछ र त्यति रोचक पनि हुँदो रहेछ र त्यति ज्ञान पनि प्राप्त हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। र हामी एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गुरुहरूसित, साथीहरूसँग पनि हाम्रो एकदमै राम्रो मेलमिलाप भयो। यसमा पनि गुरुको धेरै ठुलो योगदान छ। र विदेशमा रहनुभएका साथीहरूसँग पनि हाम्रो, गुरुहरूसँग पनि हाम्रो चाहिँ एउटा सम्बन्ध रह्यो र हामी सँगै यो क्लास लियौँ र क्लासमा बस्यौँ। र यसमा सबैभन्दा मेन कुरा त के छ भने यसलाई एकदमै मेहनत गर्नुपर्दो रहेछ। म बिहान 6 बजे, 6:05 को क्लास थियो, 6:05 को क्लास हुँदा पनि म 3 बजे उठेर, बिहान 3 बजे, सधैँ 3 बजे उठेर मैले मेहनत गरेँ। र अझै पनि मेहनत मेरो लागि एकदमै कम छ, म अझै पनि मेहनत गर्नेमा छु।
र गुरुबाट मैले यो अपेक्षा गर्दछु कि अब फेरि पनि मैले नजानेका कुराहरू, नबुझेका कुराहरू मैले अवश्य गुरुहरूसँग सोध्नेछु र हाम्रो टिमसित पनि सोध्नेछु र श्रद्धेय गुरुज्यूसित पनि मैले सोध्नेछु र यस कुरालाई गुरुले पनि हामीलाई चाहिँ भनिदिनु हुनेछ भन्ने आशा राख्दछु। र मैले सम्पूर्ण नेपालमा अथवा देश विदेशमा रहनुभएका साथीहरू अन्त गुरुहरूलाई अथवा पढ्न चाहने, सिक्न चाहनेहरूलाई पनि गुरुले चाहिँ आगामी दिनहरूमा पनि यो शिक्षा प्रदान गर्नुहुन्छ भन्ने आशा राख्दछु।
हस्, धेरै धेरै धन्यवाद छ लोमाकान्त लम्साल गुरु, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनु भएको। अब यसपछि मैले जीवन पन्त गुरुलाई अनुरोध गरेँ। जीवन पन्तजी, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्।
नमस्कार सबैजना गुरुहरूलाई। मेरो नाम जीवन पन्त, मेरो घर प्यास नगरपालिका वडा नम्बर 1 तनहुँ दमौलीमा पर्छ। पेसाले म कर्मचारी हो, नाभिक कार्यालयको कर्मचारी हो। र यो ज्योतिष विषय चाहिँ मलाई एकदम आफैलाई इन्ट्रेस्ट लाग्ने विषय। अलिअलि म नाभिकको कर्मचारी भएको कारणले गर्दा मलाई खगोल सम्बन्धीको ज्ञान जान्नको लागि ग्रह भनेको के हो, ग्रहका चालहरू कस्ता हुन्छन्, कसरी डुल्छन्, कहाँ पुग्छन्, तिनीहरूको प्रभाव के हो, यो जान्ने मलाई साह्रै नै रहर थियो। र ट्याक्कै मैले मोबाइलमा चाहिँ हाम्रो गुरुज्यूको एउटा दुईटा विज्ञापनहरू पनि देखेँ, ल अनलाइन क्लास चाहिँ सुरु हुँदैछ, इच्छा हुनेहरूले भन्ने देखेँ। ल ठिकै छ नि त, टाइम मिलाएर गरौँ, मलाई एकदम चासोको विषय भनेर मैले पनि टाइम मिलाएर यो क्लास लिने अवसर पाएँ। गुरुले टाइम मिलाइदिनु भयो, मैले अवसर पाएँ। एकदमै इन्ट्रेस्टिङ। पहिला म चाहिँ कस्तो भने औँसी पूर्णे पनि थाहा नभएको मान्छे, के हो औँसी भने, के हो पूर्णे भने पनि थाहा नहुने, कहिले हो आउने, कति दिनमा आउने भन्ने पनि थाहा नभएको मान्छे। त्यो पात्रो हेर्ने कुरा त हाम्रो सरल त्यो भित्ते पात्रो होला त अलिअलि यसो हेरेर बार गते त छुट्याउन सक्ने, त्यो हाम्रो पञ्चाङ्ग पात्रो त मैले के हो त्यो कसरी हेर्ने हो त्यो के अत्तो पत्तो नभएको मान्छे। हुन त अब फेरि यहाँ त्यो कुरा गर्दा ठिक होइन, म ब्राह्मणको छोरो कम्तीमा त्यति चाहिँ थाहा पाउनु पर्थ्यो होइन, त्यति पनि थाहा थिएन मलाई, म एकदमै काँचो थिएँ। जब मैले क्लास लिएँ सुरुमै पञ्चाङ्गबाट सुरु भयो, अनि पञ्चाङ्गबाट सुरु हुँदै गर्दा ग्रहका कुराहरू भए, ग्रहका चालका कुराहरू भए, मलाई असाध्यै एकदमै इन्ट्रेस्ट भयो। त्यसपछि ग्रहका चाल यसरी चल्छन्, यहाँ पुग्छन्, यो ग्रह पूर्वी ग्रह हो, यो पश्चिमी ग्रह हो, यो उत्तरी, यो दक्षिणी, त्यसका दिशाहरूदेखि लिएर यसरी चल्छन्, यति दिनमा चल्छन्, यहाँ चल्छन् भनेपछि असाध्यै चासो भयो, मजा लाग्दै गयो, रमाइलो लाग्यो पढाइ पनि। पढ्दै पढ्दै गयो। अनि पछाडि गएर चाहिँ अब फलादेशका कुराहरू आयो, फलादेशका कुराहरू पनि साह्रै पछाडि इन्ट्रेस्ट लाग्दै गयो। ट्याक्क पुग्ने पछि पछि त पहिला त लाग्थ्यो कि 3 महिनामा त यसो सामान्य कुरा नै होला, के जान्ने होला जस्तो लाग्थ्यो, तर पछाडि त धेरै नै जाने जस्तो हुँदै गयो आफैलाई पनि। ट्याक्क यसो कुण्डली हेर्ने बित्तिकै, चिना हेर्ने बित्तिकै, चिना हेऱ्यो कुण्डली हेऱ्यो भने यो ग्रह यहाँ रहेछ भनेपछि यो स्वभाव त यस्तै हुनुपर्छ मान्छेको भन्ने, मान्छेको स्वभावहरूको कुरा, दश ग्रह अहिले यो चलिरहेको छ, यसो चलिरहेको छ भन्ने कुराहरू थाहा भयो। धेरै उपलब्धि गरियो 3 महिनामा त, एकदम नसोचेको उपलब्धि भयो। यद्यपि यो फेरि सागरै रहेछ, अहिले बल्ल थाहा भयो कि ज्योतिष भनेको धेरै ठुलो सागर रहेछ, यो महासागर। यो 3 महिना होइन, 1 वर्ष होइन, 2 वर्ष होइन, यो त जिन्दगीभरि यसैमा डुबिरहे पनि पुग्ने गर्ने सागर रहेछ रहन चाहिँ होइन। तर हामी सामान्य मान्छेहरूको लागि, सामान्य जानकारी लिन चाहने मान्छेहरूको लागि 3 महिनामा पनि धेरै कुराहरू थाहा पाइँदो रहेछ, धेरै कुराहरू जानियो, सिकियो। यसको लागि विशेष त गुरुलाई धेरै धेरै धन्यवाद। 3 महिनामा यति धेरै कुरा सिकाइदिनु भयो, यति धेरै सरल तरिकाले, फेरि एकदम सरल भाषामा उदाहरणहरू सरल प्रस्तुत गरेर सिकाइदिनु भयो। त्यसको लागि गुरुलाई धेरै धन्यवाद। बाँकी हाम्रा मित्र, सबै मित्र साथीहरू जो सँगै क्लास लियो, अब के भन्ने क्लासमेटै भनौँ, क्लासमेट साथीहरूसँग पनि ग्रुप छुट्टै ग्रुप बनाएर बसेर यति नजिक, यति क्लोज भइयो, आत्मीय भइयो, हरेक कुराहरू सोध्न सक्ने, छलफल गर्न सक्ने भइयो सबैजना। अब सबै साथीहरूलाई पनि धेरै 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 धन्यवाद, धेरैजनाको सहयोगले यति सिक्यो। म त अझै भन्छु कि अब त्यो व्यवस्था छ कि छैन, मिल्छ कि मिल्दैन, मलाई मेरो आफ्नो पर्सनल कुरा चाहिँ यो 3 महिनाले जति सिक्यो अझै सिक्ने इन्ट्रेस्ट छ। यसमा कुनै अर्को कोर्स हुन्छ नयाँ, अलि थप अरू फेरि 2-4 महिनाको कोर्सहरू केही छन् अथवा एडभान्स कोर्सहरू केही छन् भने पनि म गुरुसँग यो विषयमा अहिले फेरि अनौपचारिक छलफल पनि गरौँला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। पक्कै पनि हाम्रो एडभान्स कोर्स पनि हुन्छ। अब धेरै जसोले चाहिँ यसैलाई एडभान्स कोर्स पनि भन्छन्। फलादेशलाई पात्रो हेर्ने र चिना बनाउनेलाई चाहिँ प्रारम्भिक कोर्स र यही फलादेशकै यही कोर्सलाई जुन हामीले पढ्यौँ यसैलाई नै एडभान्स कोर्स भनेर पनि कतिपयले चाहिँ गराएको देखिन्छ। अनि हामीले चाहिँ त्यो एउटैमा एट्याच गरेका छौँ यो कुरालाई, होइन, सम्भव पनि हुन सक्ने भएको हुनाले। अब यही हामीले 3 महिना पढेको कोर्सलाई जति पढ्यो त्यति नयाँ नयाँ भेटिने अझै पनि छन् ठाउँहरू चाहिँ। तैपनि हामीले अलिकति ज्योतिषीय हिसाबले नै अलि लाग्छु भन्नेको लागि चाहिँ अलि मुहूर्तमा अलिक गहिरिएर जानुपर्ने हुन्छ। अनि फलादेशमा पनि जस्तो हरेक पार्ट पार्ट विभागहरू फरक फरक हुन्छन्। महिलाहरूको हेर्दाखेरि विशेष ख्याल गर्नुपर्ने के, सन्तानका लागि हेर्दाखेरि ख्याल गर्नुपर्ने के, होइन, त्यो छुट्टा छुट्टै अध्याय नै हुन्छन् ज्योतिषमा त्यो छुट्टिएका हो। त्यो विषयहरूलाई समेटेर चाहिँ हामीले अर्को 3 महिने चाहिँ गरेका छौँ। सायद यो अब चुनावपछिको लटमा चाहिँ त्यो एडभान्स कोर्स हाम्रो ज्योतिष सुरु हुन्छ भन्ने छ अहिलेसम्म चाहिँ। अब त्यति बेला के हुन्छ हुँदा चाहिँ त्यो अलि ढिला हुन्छ, हुन चाहिँ फेरि अलि ढिलाको समयमा हुन्छ, रातितिर हुन्छ। भयो भने जानकारी आउँछ, यहाँहरूलाई हामी ग्रुपमा जानकारी गराउँछौँ है। हस्, धन्यवाद छ। यसपछि मैले उद्धव प्रसाद न्यौपाने गुरु यहाँलाई पनि अनुरोध गरेँ, यहाँलाई पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस्।
गुरुहरू नमस्कार, म उद्धव प्रसाद न्यौपाने, म रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 मेरो स्थायी घर हो। हाल चाहिँ म काठमाडौँमा एउटा प्राइभेट विद्यालयमा लेखा क्षेत्रमा काम गर्छु, एकाउन्टेन्ट भनौँ न दलित भाषामा। लगायत अरू विविध क्षेत्रहरूमा सामान्य जानकारी राख्ने तथा दखल पनि राख्ने भएको हुनाले मलाई पनि यो अनलाइन क्लासको बारेमा चाहिँ एकदमै, यो ज्योतिष क्लासको बारेमा एकदमै रुचि थियो। अब कसरी पढ्ने, एकदम प्राइभेट जब भइसकेपछि टाइम म्यानेजमेन्टलाई चाहिँ एकदम गाह्रो हुने, अनि त्यो हुँदाखेरि म चाहिँ पढ्न पाए नि हुन्थ्यो भनेर एकदम सोचिरहेको थिएँ। त्यो हुँदाखेरि आदरणीय गुरु बलराम खकुरेलजीको चाहिँ नि ठ्याक्क मैले भेटेँ, फेसबुकमा भेटेँ। सँगै मेरो दाइले पनि पढ्नु भएको थियो पहिले, उहाँले पनि रिकमेन्ड गर्नुभयो यस्तो पढ्नुपर्छ, राम्रो गर्नुहुन्छ गुरुले, सिक्न हो भने चाहिँ गुरुसँगै सिक्दा राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो हुँदाखेरि चाहिँ एकदम इन्ट्रेस्ट पनि थियो, ठ्याक्क टाइम पनि मिल्यो अनि सुरु गरियो क्लास। अनि गुरुको यो हजुरको यो ज्योतिषीय दर्शन लगायत जुन सनातन धर्मको विविध क्षेत्रहरूको चाहिँ नि संरक्षणको लागि एकदम यो जागरण अभियान सुरु गर्नुभएको छ, यसको लागि चाहिँ एकदमै हजुरलाई धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्दछु। सायद मलाई लाग्छ यसको कल्पनाकार अनि यसको प्रारम्भकर्ता हजुर नै हुनुहुन्छ। अब स्वतन्त्र धेरैले यस्तो गर्छु भनेर सोचे होला नि होइन, तर हजुरले कल्पना गरेर यसलाई अनलाइनबाट, विशेषतः अनलाइनबाट देश विदेश दूर दराजमा रहनुभएका सबैलाई व्यक्तिहरूलाई समेटेर लाने कोर्स नै हजुरले कल्पना गरेर प्रारम्भ गर्नुभयो, जसको लाभान्वित म लगायत धेरैजना हुन सक्यौँ। हामी नै 78औँ ग्रुप भइसकेपछि धेरैजनाले योभन्दा अगाडि पनि लाभ लिनुभयो, योभन्दा पछि पनि धेरैले लिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। त्यसको लागि हजुरलाई चाहिँ एकदमै धेरै धेरै हजुरप्रति आभार व्यक्त गर्दछु। प्रविधिको माध्यमबाट धर्म, संस्कार, संस्कृति, परम्परा अनि ज्ञानको सञ्चार संसारभर बाँड्न हजुर सफल हुनुभएको छ। विभिन्न ठाउँमा रहनुभएका, देश तथा विदेशमा रहनुभएका, केही गरौँ र केही जानौँ भन्ने हुटुटी भएकाहरूको लागि चाहिँ हजुर एकदम वरदान साबित हुनुभएको छ। तर अवसर नपाएकाहरूको हकमा चाहिँ हजुर एकदम भगवान साबित हुनुभएर चाहिँ यो क्लासहरू सञ्चालन गरिदिनु भएको छ। जसले चाहिँ कर्मकाण्ड सिक्छु, ज्योतिष सिक्छु, वेद पाठ सिक्छु, भागवत सिक्छु भन्ने सोच्यो, उसले सिक्यो क्या, अब केही दूर नै रहेन, दिल्ली दूर नै भने जस्तो म गर्छु भन्ने मान्छेलाई चाहिँ अब चाहिँ समस्या भएन। अब विदेशमा पुगेका मान्छेहरूलाई त म संस्कृत पढ्छु भनेर सम्भव हुने कुरा पनि थिएन योभन्दा अगाडि। अब अनलाइनले त्यो कुराहरू सम्भव गरिदियो, जसलाई चाहिँ आदरणीय गुरुले चाहिँ नि यसलाई सहजीकरण गरिदिएर एकदमै सहयोग गर्नुभएको छ। त्यसपछि चाहिँ नि यो अनलाइन कक्षामा सञ्चालन गरेको ज्योतिष कक्षा चाहिँ एकदमै व्यवस्थित नै रह्यो, ज्ञानवर्धक रह्यो, व्यवहारिक पनि रह्यो। पात्र हेर्ने तरिका एकदम बुझ्यो। मलाई चाहिँ पहिले पात्र ठिकै छ तिथिमिति हेर्ने, सामान्य पारिवारिक हिसाबमा चाहिँ ज्योतिष विद्या लगायत यो कर्मकाण्ड क्षेत्रमा केही जानकारी भएको भएर सामान्य कुराहरू चाहिँ आउँथ्यो। तर यति ठुलो सागरै पात्रमा हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको थिएन। ज्योतिष विद्या त सर्लक्कै पात्रमा हुँदो रहेछ भन्ने कुरा बुझ्यो। अनि धेरै कुराहरू बुझ्यो, ग्रहहरूको अवस्था बुझ्ने, आवश्यक गणनाहरू गर्ने, अब ठ्याक्कै लेखेरै क्यालकुलेसन गर्दै कला विकला लगायतका कुराहरू सानो इकाइहरू पनि गणना गर्न पनि राम्रैसँग बुझ्यो। तथा शास्त्रीय पुस्तकहरूको अध्ययनले त्यसमा अध्ययन गरेर त्यसमा रहेको फलादेशहरू पनि गर्ने विषयलाई चाहिँ एकदम सरल र चरणबद्ध रूपमा हजुरबाट सिक्ने अवसर हामीले पायौँ। हजुरको चाहिँ शिक्षण शैली चाहिँ नि एकदमै जटिल विषयहरूलाई पनि एकदमै बुझ्न सजिलो गराइदिने, उदाहरण दिए दिइकन सामान्य किसिमका उदाहरणहरू दिएर विषयवस्तुहरूलाई एकदमै सहजीकरण गरेर सिक्ने बुझाउने व्यवस्था गरिदिनु भयो। त्यसबाट हामीले चाहिँ विशेषतः मैले पनि धेरैहरू कुराहरू बुझ्ने मौका पाएँ। अनि विद्यार्थीहरूको प्रश्नहरूलाई धैर्यतापूर्वक अब एकदम बुझेर चाहिँ कस्तो किसिमको चाहिँ उत्तरको अपेक्षा गरिएको छ, उसले सोध्न खोजेको कुराहरू के हो भन्ने कुराहरू बुझेर चाहिँ हजुरले एकदमै राम्रोसँग चाहिँ नि अध्ययन अध्यापनमा सहयोग गराइदिनु भयो। त्यसपछि विविध गणनाहरूलाई चाहिँ नि एकदम सरल ढङ्गबाट बुझियो। फलादेशको विधि पद्धतिहरू पनि एकदम राम्रैसँग बुझियो। गुरुको एकदम सरल मृदुभाषी व्यवहारले पढाइमा एकदम सहजता लागेको छ। पहिले पहिले मलाई लाग्थ्यो क्या कर्मकाण्डी गुरुहरू चाहिँ अलिकति घमण्डी पारेको जस्तो, अलिकति धेरै जानी सुनी हुन्छ। हजुर हामीले त्यो मैले चाहिँ त्यस्तो केही पाइनँ, एकदम सरल मित्रवत व्यवहार पाइयो होइन। त्योबाट पनि शिक्षण सिकाइ अलिकति हाम्रो प्रभावकारी हुन पाएको छ। एकदम उत्कृष्ट लागेको छ, धेरै कुरा सिक्ने मौका पाइयो। केही नभए पनि कुण्डली देख्दाखेरि मान्छेको स्वभाव यस्तो हुने भन्ने कुरा एउटा बुझ्न पाइयो। अर्को कुरा त मान्छेको स्वभाव देख्दा पनि बजार बाहिर बाटोमा देखेको मान्छे हेर्दाखेरि ए यसको यस्तो यस्तो ग्रहहरू चाहिँ यस्तो यस्तो प्रभाव होला, ऊ आफ्नै व्यक्तिगत कारणले चाहिँ नि यो मान्छे खराब भएको होइन, यो मान्छे खरो भएको होइन, यो मान्छेलाई समस्या भएको होइन, सायद उसले उसको कुण्डलीमै यी ग्रहहरूको प्रभाव यस्तो यस्तो परेर होला, यो ग्रहलाई शान्त गर्यो भने यो मान्छे चाहिँ ठिक होला है भन्ने टाइपको एउटा कल्पना आउन थालेको छ क्या आजभोलि मलाई त। त्यो हुँदाखेरि एकदमै राम्रो छ, धेरै कुरा सिक्न पाइयो। हामी गुरुसँग निकै अब भविष्यमा पनि हामी चाहिँ एकदम नजिक नै रहनेछौँ, आवश्यक परेको बेलामा गुरुसँग सहकार्य गरी नै रहनेछौँ। केही बुझेन जानेन भनेदेखि गुरुको समय लिएर त्यो किसिमले हामीले हेर्नेछौँ। त्यसलाई गुरुले पक्कै पनि सहजीकरण गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गरिरहेको छु। त्यो हुँदाखेरि गुरुको यो अनलाइन कक्षा जो विशेषतः हामीले तत्काल अध्ययन गरेको ज्योतिष कक्षा लगायत कर्मकाण्डी वेद अनि भागवत कक्षाहरू एकदम प्रभावकारी छन्। त्यो कुराहरू विशेष केही ज्ञान त पक्कै नै पाइन्छ। त्यो भएको भएर जो चाहनुहुन्छ उहाँहरूले चाहिँ यसमा सहभागी हुनुभयो भनेदेखि एउटा मेहनत त आफूले गर्नै पर्यो। मेहनत गर्छु म सिक्छु भन्नुहुन्छ भने एकदम फाइनल डेस्टिनेसन नै हाम्रो आदरणीय गुरुको यो अनलाइन कक्षा हुनेछ। गुरुको यो कक्षा चाहिँ निरन्तर चलिरहोस्। हार्दिक शुभकामना साथै नमन व्यक्त गर्दछु। आदरणीय गुरु श्री बलराम खकुरेलज्यूप्रति चाहिँ नि सदा सर्वदा म चाहिँ ऋणी हुनेछु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यो अनलाइन प्रशिक्षणको क्षेत्रमा चाहिँ लगभग लगभग हामीहरूले भन्दा अगाडि पहिला सुरु गरेको चाहिँ कसैले पनि थिएनन्। हामीले गर्दा धेरै चुनौतीहरूलाई झेल्नु परेको, संस्कृत क्षेत्रमै लागेका व्यक्तिहरूले वर्षौँ पढ्ने कोर्सलाई 3 महिनामा गर्छु, ठग्ने यान त्यान भनेर धेरै कुराहरूका त्यो चुनौतीहरूलाई झेले। जसले कतिले चुनौती दिए फेरि आफैले सुरु पनि गरे, 3 महिना पनि भनेर, 2 महिना भनेर, 1 महिने कोर्सहरू भनेर सुरु पनि गरे, तर त्यसको त्यो प्लानिङ र भिजन नभएको हुनाले उहाँहरूको चलेन, उहाँहरूको लगभग असफल जस्तै भयो। अहिले उहाँहरूले गरेको कसैले पनि देखिँदैन। अनि कतिपयले अब हाम्रो के अरे नेपालमै पहिलोपटक भनेर पनि भन्ने देखिन्छ। अब हामी चाहिँ पहिलोपटक भए पनि लास्ट पटक भए पनि त्यो चाहिँ हाम्रो उसँग अध्ययनसँग खासै खास अर्थ राख्छ जस्तो लाग्दैन। त्यस कारणले हामीले त्यस्ता ती विभिन्न विशेषणहरू चाहिँ जोड्ने गरेका छैन। हामी जे यथार्थ हो त्यही नै होइन। अब पहिलोचोटि गरे पनि लास्टचोटि गरे पनि पढ्नेले राम्रोसँग अध्ययन गर्न खोज्नेले राम्रोसँग बुझ्नु भएन भने त्यसको के अर्थ भयो र होइन? त्यो देखाउनको लागि मात्र हो, त्यसको खास वास्तविक अर्थ चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ। अनि त्यही भएर हामीले खास नेपालको पहिलो यान त्यान त्यस्ता केही जोड्दैनौँ, जोड्न चाहिँ विशेषणहरू। त्यो चाहिँ व्यक्तिलाई उपलब्धि चाहिँ हुनु पर्यो मुख्य कुरा त्यही हो। अब यही हिसाबले गऱ्यौँ हामीले चुनौती त सुरु सुरुमा धेरै झेल्नु पर्यो। अहिले चाहिँ बरु त्यही छैन, अहिले त त्यस्तो खासै कमेन्टहरू आउँदैन, आउँछन् सामान्यतया, तर ती नगण्य मात्रामा आउँछन्, नत्र सुरु सुरुमा चाहिँ असाध्यै त्यो थियो। अहिले पनि बेला बखतमा निस्किन्छन् कुराहरू, यति गरेर हुन्छ भनेर विशेष गरेर हामीलाई नै टार्गेट गरेर आउँछन् आउन चाहिँ, तर अब हामीहरू खासै वास्ता गर्दैनौँ। हामीसँग पढ्नेहरूको लागि यो क्षेत्रमा म त्यस्ता व्यक्तिहरूलाई मैले भने पनि छु, तपाईँ दुईजना राखौँ नि त ल, हामीसँग पढेकोलाई पनि राखौँ ल, तपाईँ यत्रो वर्ष पढायो भनेर बस्नु भन्नुहुन्छ, राख्नु नि त ल, सँगै बसेर गरौँ नि त, अनि के छ कमी कमजोरी? तपाईँले पनि 3 महिना सुरु नगरिकन 6 महिना भएको होइन, होइन, सुरुवात त त्यही नै हो भन्ने हिसाबले कुरा भयो भने त्यसरी भन्छु, अनि आफै लागिहाल्नुहुन्छ। किनभने सिस्टम बुझ्ने त हो नि, सबैको एउटै क्षमता हुँदैन। कोही वर्षौँ वर्ष पढ्दा पनि त्यो कुरामा कहिले पनि पोख्त हुँदैन, कसैलाई अलिकति त्यो ऊ मात्र चाहिएको छ, क्ल्यु मात्र चाहिएको छ, त्यो सर्लक्क बुझिहाल्नुहुन्छ। अब हाम्रो संस्कारमा यी कुराहरू आएको हुनाले प्रायः जसो हाम्रा बुवा हजुरबाहरू यही क्षेत्रमा नै लाग्नु भयो, नभए बुवा बुढो हजुरबा हुनु होला, कुनै न कुनै पुस्ता भएको हुनाले रगतमै हाम्रो त्यो गुण चाहिँ आएको छ। तर त्यो हामीसँग व्यक्त हुनको लागि कति सक्ने कि नसक्ने भन्ने मात्रै हो, त्यसैले सक्न सम्भव हुन्छ। हस्, धेरै धेरै धन्यवाद छ। यसपछि मैले नारायण रेग्मी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस्।
हस्, सम्पूर्ण गुरुहरूमा नमस्कार। विशेष गरी हाम्रो श्रद्धेय गुरु बलराम खकुरेलज्यूप्रति म धेरै आभारी छु। म विदेशमा अहिले सुरुमा जाउँ, मेरो नाम नारायण रेग्मी, म जलजला गाउँपालिका वडा नम्बर 6 पर्वत मेरो जन्मघर र हाल म युकेमा बस्दै आएको छु। र मेरो एकजना साथी गोविन्द पौडेल भन्ने साथीले गुरुजीसित क्लास लिइराख्नु भएको रहेछ। उहाँको सपोर्टमा भनौँ, उहाँले चाहिँ गुरु राम्रो पढाउनु भएको छ, त्यहाँ सामेल हुनु भनेर उहाँको नै सपोर्टमा मैले यो अध्ययन गर्ने अवसर मिले। मलाई अघि हाम्रो गुरुले भने जस्तो मलाई पात्रो हेर्न पनि आउँदैन थियो, त्यही भित्ता पात्रो बाहेक यो पञ्चाङ्ग पात्रो कसरी केही जिरो थाहा थिएन। अहिले चाहिँ सम्पूर्ण त्यो पात्रो हेर्ने, ग्रह हेर्ने, साइत मुहुर्तदेखि लिएर चिनाहरू हेर्न पनि जान्ने भइसकियो। सामान्यतया हामी एकदम सन्तुष्ट छु। गुरुहरूले भनेको सबै कुराहरू हामीहरू सबैमा लागू भइराखेको छ र सामान्यतया मान्छेको कोही मान्छे देख्दै यो यस्तो ग्रह यस्तो रहेछ भनेर पनि अनुमान गर्न सक्ने भइयो। यो पनि एकदम खुसीको कुरा हो। मलाई सबभन्दा चाहना त्यही थियो कि कमसेकम मान्छेहरू यसरी मान्छे हेरेर ग्रह अथवा ग्रह हेरेर मान्छे यस्तो छ भनेर भन्न सक्नु, यस्तो स्वभाव छ अथवा यस्तो छ भनेर भन्न सक्ने कुरा त यो त धेरै ठुलो कुरा हो भन्ने लाग्थ्यो। हुन पनि हो, मान्छेको स्वभाव इत्यादि त उसको ग्रह हेरेर भन्न सक्नु र जान्न सक्नु भन्ने कुरो एकदमै ठुलो कुरा हो जस्तो लाग्थ्यो। त्योमा पनि आफू त्यसमा केही हद भए पनि जान्ने अवसर मिलाइदिनु भयो हाम्रो बलराम गुरुले, यसप्रति धेरै आभारी छु। र भोलि भोलि पनि हामीलाई केही कन्फ्युज भयो भने हाम्रो ग्रुप यत्रो बनाइदिनु भएको छ, सम्पूर्ण साथीहरूबाट सरसल्लाह र यो परामर्श गरेर अझ हामी अघि बढ्न सक्छौँ। विगतमा पनि मलाई कुनै कुराहरू कन्फ्युज लागेको गुरुहरूलाई म्यासेज लेखेर ग्रुपमा उहाँहरूले सल्भ गरिदिनु भएको थियो। यसप्रति सम्पूर्ण गुरुहरूप्रति म धेरै धेरै आभारी छु। र मेरो अलि टाइट समय हुँदाहुँदै पनि यतिको प्रगति गर्न सकेको छु। गुरुहरूको जतिको मैले पनि भोलि रिभ्यू गरेर प्र्याक्टिकल गरेँ भने अझ अगाडि बढ्छु र टाइम मिलाएन फेरि गुरुसँग एडभान्स कोर्स भन्नुभयो गुरुले, त्यो पनि लिने कोसिस गर्नेछु। र समग्रमा म धेरै धेरै खुसी भएको छु। यसको लागि म धेरै विश्लेषण गरेन, सम्पूर्ण गुरुहरूमा धन्यवाद गर्दै फेरि पनि बलराम गुरुप्रति धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ नारायण रेग्मी गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले हाम्रो एकानन्द लामिछाने गुरुलाई भने आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
नमस्कार, गुरुहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। यो हाम्रो चाहिँ यो ज्योतिष प्रशिक्षक कार्यक्रम समीक्षाको क्रममा सबभन्दा पहिलो अनुभवलाई चाहिँ मैले समेट्नुपर्ने हुन्छ। जब गुरुको मोबाइलमा चाहिँ अनलाइन कक्षाको कुरा आयो, त्यसपछि मलाई चाहिँ अब रुचि पहिलेदेखि नै थियो। हामीले 40 वर्षमा अध्ययन गरेर पनि अब समाधान नभएका कुराहरू जो हामी चाहिँ त्यो पात्रबाट विभिन्न चक्रहरू चाहिँ उपलब्ध गराइएको हुन्छ, ती नबुझेका कुराहरू हामीले एक महिना नहुँदै लगभग करिब करिब एक हप्ताभित्रमा पात्रमा भएका सम्पूर्ण ती चक्रहरूका कुराहरू चाहिँ हामीले बुझ्न सफल भयौँ। अनि मलाई के लागेको थियो भने यो गुरुहरूले चाहिँ यो प्रशिक्षणको क्रममा चाहिँ हाम्रो अनलाइन क्लास हुन्छ भन्ने कुरा विज्ञापन गुरुले छोडेपछि त्यसमा क्लिक गर्दा अब गुरुसँग चाहिँ कुराकानी भयो। अनि त्यसै क्रममा गुरुबाट अब यस यसो हो भन्ने कुरा प्रक्रियाहरू चाहिँ गुरुबाट चाहिँ बुझिसकेपछि हामी त्यो अनलाइन क्लासमा चाहिँ हामी समावेश भयौँ। अनि सुरु सुरुमा त अब अप्ठ्यारो पनि महसुस होला, चिनजान नभएर चाहिँ त्यो परिचय अलि राम्रोसँग खुलेर नहुँदा। तर जब एक हप्ता बित्यो, बित्दै जाँदाखेरि अनि गुरुसँग यति नजिक यति नजिक यस्तो यति राम्रो रोचक तरिकाले हामीले चाहिँ यो सिक्ने अवसर पायौँ। अब हामी पात्रो त हामीले 40 वर्ष अगाडिबाट हेर्दै आएको हो। अब यिनी विभिन्न कुराहरू चाहिँ अलिअलि चाहिँ हामीले चाहिँ आफ्नै हिसाबले चाहिँ अब चासो पनि हुन्छ, एउटा ब्राह्मण पुत्र भइसकेपछि हाम्रो संस्कार पनि हो, तर पनि यसलाई सिस्टमेटिक तवरले कसरी सिक्न सक्छौँ भन्ने प्रकारले चाहिँ यसो गुरुसँग चाहिँ हामीले सम्पर्क गर्दा यो अत्यन्त उपलब्धि, रोचक, एकदम उत्साहजनकको कुरा हामीले पायौँ। यस अवसरमा कस्तो अनुभूति भयो भने यसले चाहिँ अत्यन्त उपलब्धि, यो छोटो अवधिमै हामीले 40 वर्ष चाहिँ त्यो पात्रो हेरेर चाहिँ 40 वर्ष ज्योतिषका पुस्तकहरू पल्टाएर यसरी चाहिँ केही नजानेका कुराहरू, हामीले नबुझेका कुराहरू एकदम सटिकमा यसरी एउटा बेसिक लेभलको ज्योतिष शास्त्रका कुराहरूदेखि लिएर व्यवहारमा प्रयोग भएका मान्छेका भूत भविष्यसँग जोडिएका सम्पूर्ण फलादेश गर्न सक्ने सक्षम व्यक्तित्व निर्माण गर्न प्रभावकारी रूपमा यस गायत्री ज्योतिष प्रशिक्षण संस्थाका संस्थापक एवं सञ्चालक वेत्ता आदरणीय गुरु बलराम उपाध्याय खगुरेलज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। जबकि उहाँले एक वर्ष लाग्ने कोर्सलाई 3 महिनामा हामीलाई छर्लङ्ग पारेर एउटा जीवन, कुनै पनि व्यक्तिको चाहिँ जीवनको भविष्यसँग उसको चाहिँ भाग्य चरित्र सम्बन्धी चाहिँ हामीलाई चाहिँ चिन्ने अवसर, मजासँग हामीले परिचय गराउने अवसर चाहिँ जुन दिनुभयो, उहाँको एउटा जुझारु वेत्ता प्रशिक्षणद्वारा हामी चाहिँ निकै आभारी छौँ गुरु। अनि आउँदा दिनहरू पनि यहाँहरूको यो कुनै पनि ज्योतिषीय समस्याको समाधानको पूर्ण अपेक्षा राख्दछौँ र साथै कृतार्थ पनि छौँ। र हामीलाई जुन ज्योतिष शास्त्रको चाहिँ हामीलाई सम्पूर्ण कुराहरू सिकाउनु भयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु व्यक्तिगत। र मेरो नाम एकानन्द लामिछाने, घर सल्यान जिल्ला छत्तीसरी गाउँपालिका वार्ड नम्बर 1, हाल म तुलसीपुर बस्छु। यति भन्दै गुरुहरूबाट चाहिँ यो दिएको जुन चाहिँ यो एउटा आवधिक क्लास हो, यो क्लासप्रति म चाहिँ निकै प्रभावित भएर होइन आगामी दिनहरू पनि कुनै अब समस्या उठ्यो भने गुरुसँग निरन्तर सम्पर्क हुने गरी त्यसको अपेक्षा राख्दै, त्यो समाधानको लागि अपेक्षा राख्दै म बिदा हुन्छु। सबै सहभागी प्रशिक्षकज्यूहरू तथा हाम्रा सहभागी मित्रहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ एकानन्द लामिछाने गुरुलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले आफ्नो अनुभव राखिदिनु हुनको लागि नवराज अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ। नवराज अधिकारी गुरु।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। सर्वप्रथम त म मेरो गुरुदेवलाई प्रणाम गर्न चाहन्छु। यो क्युरियस भने म अन्तर्मनको एउटा मतलब सिक्ने चाहना अनुरूप कहाँ कहाँबाट जब फेसबुकमा हाम्रो सानिध्य गुरुदेवको जुन एड देखियो, एड देखिसकेपछि सिक्नलाई पहिल्यैबाट कौतूहल। म चाहिँ पेसाले कहिलेकाहीँ भजन गायक पनि हो। भजन गाउन जाँदा श्रीमद् भागवतमा होस् या कहीँ जाँदाखेरि हामीलाई के प्रश्न गर्थ्यो भने, लौ न गुरु हाम्रो ग्रह के छ, दशा के छ, हाम्रो चिना के हो भन्थ्यो। अब बाहुनको छोरो भइसकेपछि अलिअलि नजानेदेखि त लाजै मर्दो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि सिक्नलाई पहिल्यैबाट इच्छा। अनि बिचमा अलिकति के भयो भने अब कमाउने सिलसिलामा विदेश पलायन भइयो 5-6 वर्ष, त्यसपछिबाट सिक्ने त्यो मौका पाइएन। जब आइसकेपछि गुरुको जुन एड देखिसकेपछि चाहिँ नि त्यो कौतूहलता मेटाउने एउटा स्थान भेटियो। अनि धेरै साथीहरूले मेरो चाहिँ नि घर यहाँ काठमाडौँ जिल्ला तोखा नगरपालिका वडा नम्बर 1 धोरमाङकालमा पर्छ। अनि अब यहीँ भएको हुनाले अब गुरु बालाजु बस्ने, अब सबैजना यहाँ चिने जाने हुनाले चाहिँ गुरुको बारेमा पहिल्यैबाट सुनिराखे। अनि गुरु बेटा गएरै सिकौँ कि भन्ने चाहना पनि थियो। त्यसो हुँदाहुँदै गुरुसँग कता कताबाट नम्बर मिल्यो, गुरुसँग कुरा हुँदाखेरि ल अनलाइन जोड्यौँ न भन्ने कुरो भयो। तर मलाई के लाग्थ्यो भनेदेखि अनलाइनले यत्तिको प्रभावकारी शिक्षा दिन्छ र भन्ने एउटा कौतूहलता मेरो मनमा थियो। तर त्यो मेरो दुविधा पनि मेटियो, किनभनेदेखि यति सरल, यति सहिष्णु भावनाले, यति चाहिँ एउटा मित्रवत भावनाले गुरुले सिकाउनु भयो कि एउटा शिक्षार्थी र प्रशिक्षार्थी बिचको त्यो दूरी होइन कि एउटा चाहिँ एकदमै निकट रहेर जुनसुकै कुरोको पनि सरल भाषामा कुनै पनि प्रश्न आयो भनेदेखि त्यसलाई कुनै उदाहरण जुन छ त्यो एकदमै सरल भाषामा र जसले पनि बुझ्न सक्ने गरी, यो त गहिरो अध्ययनलाई गुरुले यति छोटो समयमा यति प्रभावकारी ढङ्गले हामीलाई सिकाउनु भयो। हुन त बिचमा म बिमारी पनि परेँ र केही 14-15 दिन मेरो क्लास छुटे तापनि म त्यो गुरुले पठाएको भिडियोको माध्यमबाट पनि अब अलिकति गर्न सक्छु भन्ने एउटा मेरो आँट, मेरो हौसला गुरुले प्रदान गर्नुभयो।
अब आगामी दिनहरूमा गुरुसँग श्रीमद् भागवतको कोर्स पनि लिनेछु र अन्य यो ज्योतिषशास्त्र सम्बन्धी एडभान्स कोर्सहरू भयो, अनि त्यसपछिबाट अन्य कोर्सहरू पनि अब गुरु त मेरो नजिकै हुनुहुन्छ, गुरुलाई म भेट्न पनि आउन सक्छु। त्यो कारणले गर्दाखेरि गुरुको यो जुन हामीलाई शिक्षा गुरुले दिनुभयो यसको लागि गुरुप्रति धेरै आभारी, एकदमै आभार व्यक्त गर्दछु। र जो म सँगसँगै प्रशिक्षार्थीको रूपमा हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि ग्रुप बनाएर बेलुका डिस्कसन गरेर जुन नबुझेको कुराहरूलाई चाहिँ नि रिमाइन्ड गर्दै भोलि गुरुलाई के क्वेसन सोध्ने त भनेर पनि हामीले मतलब बेलुकाको त्यो जुन हाम्रो टिममा बसेर हामीले गर्थ्यौँ। यस कारणले गर्दाखेरि गुरुलाई हृदयदेखि नै एकदमै धन्यवाद गुरुदेव। फेरि फेरि यस्तै आध्यात्मिक कुराहरूमा जोडिन पाऊँ गुरुदेव। अरू सबै साथीहरूलाई पनि नमन। यति भन्दै म सम्पूर्ण साथीहरूलाई धन्यवाद र मेरो गुरुदेवलाई धन्यवाद दिनु चाहन्छु। हस्त।
हस्, धेरै धेरै धन्यवाद छ नवराज अधिकारी गुरु, यहाँले आफ्नो यो मिठो प्रतिक्रिया राखिदिनु भएकोमा। यहाँको यो स्वास्थ्यको अस्वस्थताको कारण पछिल्लो समय चाहिँ अलिकति सहभागी हुन सक्नुभएको थिएन। हस्, यसपछि मैले श्रीराम नेपालज्यूलाई अनुरोध गर्ने। श्रीराम नेपाल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
नमस्कार गुरुदेवमा, म श्रीराम नेपाल, चाँडोनारायण नगरपालिका वडा नम्बर 8 भक्तपुरमा बस्दछु। यस गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालन भएको यो 3 महिने अनलाइन प्रशिक्षण यो तालिममा चाहिँ गुरुदेवबाट जुन प्रशिक्षण भयो त्यसमा चाहिँ म एकदमै गुरुदेवलाई आभार व्यक्त गर्न चाहन्छु। साधारण हिसाबमा भन्नुपर्दाखेरि मैले यो पञ्चाङ्ग त हेरिन्थ्यो, तिथिमिति अलिअलि हेरिन्थ्यो, तर त्यसभित्र गहिराइमा गएर त्यसको बारेमा केही पनि थाहा थिएन। त्यसमा चाहिँ सहज रूपमा सरल तरिकाबाट गुरुदेवबाट जसरी हामीलाई प्रशिक्षण भयो त्यसबाट धेरै नै म आभारी छु। र हामीलाई एउटा पञ्चाङ्ग पनि हेर्न नआउने मान्छेलाई ज्योतिषको विषयमा सरल र सहज तरिकाबाट गुरुदेवले हामीलाई यसरी प्रशिक्षण दिनुभयो र त्यसमा जुन ज्ञान लिन पाइयो त्यसमा चाहिँ म धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। र अब साधारण हिसाबमा केही नआउने मान्छेलाई पञ्चाङ्ग हेर्नेदेखि लिएर अब चिना टिप्पन बनाउने र कुण्डली विश्लेषण गरेर फलित गर्न सक्ने समेत गुरुदेवले बनाउनु भएको छ। यसमा यो गुरुदेवलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामी यस्तो अब केही थाहा नभएको मान्छेलाई नि हजुरले अनलाइनबाट समेटेर जुन यो प्रशिक्षण दिने एउटा वातावरण बनाउनु भएको छ, यस वातावरणबाट हामीले अब हामी जस्ता मान्छेले अरूले पनि धेरैले देश विदेशमा हुनुभएको सबैले यो अवसर पाउनु भएको छ सिक्ने। हाम्रो यो अब ज्योतिष र यो संस्कृत विषय चाहिँ लोप हुँदै गइसकेको छ, मान्छेले अब यसलाई मान्न छोडिसके। अब यसलाई चाहिँ उजागर गर्नुपर्छ र यसलाई उत्थान गर्नुपर्छ, हामीले यसलाई बचाइराख्नुपर्छ भनेर जुन हजुरले एउटा माध्यम बनाउनु भएको छ यसमा हजुरलाई धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु। र हामी जुन अब साथीहरू सबैजना अब यो पूर्व पश्चिम अब जताबाट देश विदेश जताबाट हुनुहुन्छ हामी सबै जोडिएर छलफल गर्न पाइयो, एउटा एक आपसमा परिचित हुन पाइयो र आफूसँग भएको ज्ञान साटासाट गर्न पाइयो र केही नजानेको कुरा सोध्न पाइयो। यसमा पनि धेरै धेरै गुरुदेवहरू हाम्रो साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर अब हाम्रो गुरुदेवलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ श्रीराम नेपाल गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले लक्ष्मीराम पाण्डे गुरुलाई अनुरोध गरेँ। लक्ष्मीराम गुरु, यहाँले पनि आफ्नो परिचय सहित अनुभव राखिदिनुहोस्, कस्तो रह्यो प्रशिक्षण? माइक अन गरेर यहाँले आफ्नो परिचय सहित अनुभव राखिदिनुहोस्।
नमस्कार गुरु, सबै गुरुहरूमा नमस्कार। मेरो नाम लक्ष्मीराम पाण्डे, जन्मस्थान चाहिँ असम हो, हाल ठेगाना कैलाली जिल्ला धनगढी नगरपालिका हो। म एउटा टेक्निकल क्याम्पसमा लेखा प्रमुखको रूपमा काम गर्छु। यसभन्दा अगाडि मलाई ज्योतिषमा खासै जानकारी थिएन। गुरुजीसँग 78 ग्रुपमा ज्योतिष विषय सिक्ने अवसर पाएँ।
यसलाई अनलाइन माध्यमबाट 3 महिने प्रशिक्षण गराइदिनु भएकोमा गुरुजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो पछिल्लो समयमा 3 महिने प्रशिक्षण सकिँदासम्म हाम्रो 78औं समूहमा रहनुभएका सम्पूर्ण गुरुहरूज्यूसँग भेट्ने अवसर प्राप्त भयो र पञ्चाङ्गको बारेमा अधिकांश कुराहरूमा जानकारी दिन सक्ने भएको छु। गुरुजीले हामीलाई चिना कुण्डली कसरी बनाउने, ग्रहको स्थिति कसरी हेर्ने, कुण्डलीको फलादेश कसरी गर्ने, यस बारेमा विभिन्न उदाहरण सहित सिकाउनु भयो। र गुरुजीकै सल्लाह अनुसार पछिल्लो समय हामीहरूले एउटा छुट्टै समूह सिर्जना गरी एक आपसमा छलफल गऱ्यौँ, जसबाट फलादेश गर्नमा सहयोग पुग्यो। र यस कक्षाको अन्तिमतिर यो फलादेशको बाटो रह्यो, जसले विभिन्न परीक्षार्थी गुरुहरूको कुण्डली विशेष विश्लेषण गर्न पुग्यौँ। यसबाट हामीले धेरै कुराहरू सिक्यौँ। यसबाट केही कमी कमजोरी भएको कुरा गुरुजीबाट थप सिक्ने मौका प्राप्त भयो, थप प्राप्त भयो। र यस्तो अवसर अनलाइन परीक्षणद्वारा जुटाइदिनु भएकोमा गुरु श्री बलराम खकुरजीलाई साष्टाङ्ग दण्डवत गर्दछु र यो गुरु कृपा सधैँ रहिरहोस् र पुनः हजुरबाट अझै धेरै कुरा सिक्न पाउनेछु भन्ने आशा गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ लक्ष्मीराम पाण्डे गुरुलाई। यहाँले पनि आफ्नो अनुभव राखिसक्नु भएको छ। हामी यो ग्रुपमा जोडिनको लागि अलि धेरै नै पनि थियौँ, विभिन्न कारणवश जोडिन सक्नु भएन। हामीसँग विश्व सापकोटाजी हुनुहुन्थ्यो, उहाँ सिमराबाट पढिरहनु भएको थियो। उहाँको अन्तिम समयमा यो तेस्रो महिना आएपछि स्वास्थ्यमा अलिक जटिलता आयो, उहाँ सहभागी हुन सक्नु भएन होइन। उहाँलाई पनि हामीले सम्झेका छौँ। यो आज अन्तिम कक्षामा सुदीप घिमिरे, विनोद नेउपाने ज्यू, त्यसरी तारादत्त जोशी उहाँहरू पनि सहभागी हुन सक्नु भएन। लालप्रसाद पोखरेल गुरु हिजोसम्मको कक्षामा हुनुहुन्थ्यो, उहाँको हिजो नै कालीकोट जानुपर्ने अवस्था, गाउँमा टिप्दैन नेट भन्ने उहाँको रह्यो। र साथसाथै वीरेन्द्र प्रसाद विष्ट पनि हुनुहुन्थ्यो, उहाँ पनि आज हाम्रो सहभागी हुन सक्नु भएन, उहाँको पनि त्यस्तै प्राविधिक समस्याहरू। र भोजराज जोशी उहाँहरू पनि नियमित हामीसँग उपस्थित हुन सक्नु भएन, प्राविधिक समस्या त्यस्तै रह्यो। तैपनि यहाँहरूले पक्कै पनि हाम्रो क्लासको भिडियोहरूलाई हेरेर तयारी गरि नै रहनु भएको छ भन्ने नै लागेको छ। हामीसँग प्रायः जसो अगाडि अगाडिका ग्रुपहरूमा पनि विदेशतिर हुनेहरूको लागि यहाँ समयहरू त्यति अनुकूल नमिल्ने, त्यस कारणले धेरैले भिडियो हेरेर तयार गरेको पनि हामीले पाएका छौँ। यहाँहरूले पनि यो 3 महिनासम्म जुन लगनशीलता, यो मेहनत चाहिँ फेरि यहाँहरूकै हो, एउटा त्यसको बाटो र एउटा मार्गदर्शक मात्र हामी हो, मेहनत तपाईँहरूकै हो होइन। त्यसलाई यसरी गर्दा अलि सहज हुन्छ, अलि छिटो हुन्छ भनेर बताइदिने मात्र हो। तपाईँहरूले यो जुन मेहनत गर्नुभयो, यो लगनशीलता पनि वास्तवमा 3 महिना समय थोरै भए पनि फेरि यो धेरै पनि हो। 3 महिनासम्मको धैर्यता हुनै एकदम कठिन छ। हामीले धेरैको देखेका छौँ। हामीसँग लगभग लगभग पढ्नुभएकाहरू कतिपयको चाहिँ जस्तो पढ्दै गयो पढ्दै गयो, त्यो हिसाब कसैलाई हिसाब किताब सजिलो लाग्ने, अनि किताब पढ्न थालिसकेपछि अलि अलमल हुने, कोही हिसाब किताबमा नै अह सक्दिनँ भनेर चाहिँ छोडिदिने, त्यस्तो गर्नुहुन्छ। 3 महिनासम्म धैर्य गरेर पढ्दाखेरि प्रायः जसो हामीले अहिलेसम्म यो अनलाइन क्लास नै हामीले सञ्चालन गरेको 2077 सालदेखि हो। हामीले अब हामी 82 साललाई पनि बिदा गर्दैछौँ। हामी 5 वर्ष लगभग लगभग पुरा गरेर छैटौँ वर्षमा पनि लागिसकेका छौँ। यत्रो अवधिमा प्रायः जसो जसले क्लास कोर्स पुरा गर्नुभयो सबैको सन्तुष्टि नै भेटेका छौँ। कतिपयको चाहिँ कस्तो हुन्छ भने अझै म त बिचमा छोडिसक्थेँ गुरु, शुल्क बुझाइसक्या भएर बस्ने न भनेर बसेको, तै मैले फलादेश गर्न सक्ने भएँ, नत्र मेरो बिग्रिँदो रहेछ भन्ने हुन्छ। त्यो बिचमा चाहिँ अलिकति सक्दिनँ भन्ने जस्तो एउटा त्यो आउँदो रहेछ, मैले कहाँ सक्छु र सक्दिनँ, यस्तो गाह्रो हुँदो रहेछ भनेर होइन। तर त्यो पाटो नै फरक हो। अनि कतिपय चाहिँ एउटा क्लास हेर्न पाए हुन्थ्यो भनेर पनि भन्नुहुन्छ। अनि त्यसपछि क्षमा मागेँ मैले, म बिचमा अलिकति मेरो यहाँ डिस्टर्ब भयो। अनि त्यसपछि प्रायः जसोको त्यस्तो अनुभवहरू भएका पाएका छौँ। तर अन्तिममा जुन तरिकाको जस्तो यहाँहरूलाई पनि लगभग लगभग हामीले फलादेशमै नहोमिँदासम्म चाहिँ फलादेश गर्छु भन्ने त्यो लागेको थिएन होला होइन। त्यो सबै कुराहरू चाहिँ लगभग लगभग तयार भइसक्यो। अब फलादेशै गर्ने भनेपछि चाहिँ के के कुराहरू त भन्दा पढिसकेको छ, त्यसलाई संयोजन गर्न मात्रै बाँकी त हो नि। त्यो गर्दा चाहिँ अनि त्यो एकदम त्यो अभूतपूर्व भएको जस्तो लाग्छ क्या सबैलाई, छक्कै पर्नुहुन्छ। अब त्यतिन्जेलसम्मको धैर्यतै गाह्रो छ। 3 महिनाको समय थोरै भए पनि त्यो धैर्यता नै धेरैमा चाहिँ कठिन भएको हामी पाउँछौँ। अनि अब यहाँसम्म आउँदा लगभग हामीले अन्तिम समय फलादेश गरेको तपाईँहरू सबैको सुन्यो होइन। अब मैले भनिदिनु पर्ने छुट्टै रहँदैन भनेर मैले खासै फलादेशमा तपाईँहरूको ऊ गरिनँ, किनभने फलादेश गर्ने सबैको तौर तरिका फरक हुन्छ, कसैको एकै नासको हुँदैन। आफ्नो आफ्ना कुण्डली हेर्दाखेरि विश्लेषण गर्ने क्षमता त आफ्नो आफ्नै हो नि त। मुख्य कुरा चाहिँ व्यक्तिको जीवनमा मेल खायो कि खाएन, त्यही कुरा हो टार्गेट। व्यक्तिको जीवनमा मेल खायो भने विश्लेषण जसरी गरे पनि तपाईँको फलादेश सही भयो होइन, तपाईँले त्यो व्यक्तिलाई चाहिँ राम्रोसँग गाइड गर्न सक्नुहुन्छ भन्ने। तपाईँले गरेको जीवनमा मेल खाएन भने भएन। त्यस कारणले गर्दाखेरि यसो गर्नुपर्ने हो कि यसो गर्नुपर्ने हो कि भन्ने सबैका आफ्नो तौर तरिका हुनाले चाहिँ कतिपय हिसाबमा चाहिँ भाषिक अलिकति समस्याहरू छन्। अब हामी त्यो भन्दै जाँदा त्यो किन अभ्यास नभएको हुनाले त्यस्तो हुन सक्छन्। ती कुराहरू बिस्तारै सुनिन्छ। अब ज्योतिषीय कार्यक्रमहरू हेर्नुभयो, कसैको फलादेश गरेको कसैले हेर्नुभयो भने तपाईँले ती सबै कुरा बुझ्नुहुन्छ, यी व्यक्तिले यसरी फलादेश गरिरहेका छन्, सही भनिरहेका छन् अथवा अलिकति बनावटी। कतिपय ज्योतिषमा चाहिँ कस्तो देखिन्छ भने अहिले तपाईँहरूले पढेको जति नपढेका पनि हुन्छन्, जो गए पनि ए ल तपाईँले सङ्कटा चलेको छ, शनिको चलेको छ, राहुको चलेको छ, त्यो लगभग लगभग मोटामोटी सधैँ त्यही नै भनिदिनु, त्यस्तो भन्छन्। वास्तविक के हो भन्ने कुराहरूलाई तपाईँहरूले अब छुट्याउन सक्ने हुनुभएको छ। यही कोर्सको पढाइ नै हजुरहरूलाई अझै 3 महिनाको लागि अझै आफूले जति पल्टाउँदै गयो होइन, जति झन् बुझ्यो झन् कठिन भए जस्तो त्यति नयाँ नयाँ कुराहरू खुल्दै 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 जान्छन्। तैपनि हामी अब यो नयाँ यो चुनावपछिको समयमा चाहिँ हामी एडभान्स कोर्स भनेर अलिकति त्यसमा चाहिँ मुहुर्तहरू र फलादेशकै अलिकति विशेष जस्तो कार्यक्षेत्रलाई अलिकति कोड गर्नुपर्दा होइन, फोकस गर्नुपर्दा, सन्तानका लागि फोकस गर्नुपर्दा, अनि महिलाहरूको कुण्डली हेर्दाखेरि फोकस गर्नुपर्दा, यस्ता कुराहरूलाई अझै समेटेर चाहिँ 3 महिने कोर्स हामी छुट्टै सञ्चालन गर्ने भन्नेमा छौँ, तर फाइनल भइसकेको छैन। भयो भने हामी यहाँहरूको ग्रुपमा जानकारी पनि पठाउँछौँ र साथसाथै यहाँहरूले हाम्रो पेजलाई पनि लाइक गरिरहनु भयो भने हामी पेजमा त अवश्य हाल्छौँ होइन। कहिलेकाहीँ मेसेन्जरमा ग्रुपमा चाहिँ त्यो मेसेन्जरको समस्या कस्तो हुँदो रहेछ भने त्यो ग्रुपलाई पुरानो ग्रुपलाई खोज्दै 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 गयो त्यो ग्रुप देख्नै नसक्ने, भेटाउँदै नभेटाउने अवस्था हुन्छ। कहिलेकाहीँ छुट्दो रहेछ, सकेसम्म त हामीले खोजेर पठाएका नै छौँ, कहिलेकाहीँ छुट्न सक्छ। त्यस्तो अवस्था रहँदा पनि यहाँले हामीसँग पेजमा चाहिँ हामीलाई र यहाँ मेरो आइडीमा पनि फलो गर्नु भने त्यसरी पनि हुनसक्छ। अनि छिट्टै हामी अब ज्योतिषीय यसो जानकारीमूलक कुराहरू अलिकति यस्तै कुराहरूलाई चाहिँ वेबसाइटबाट पनि राख्नुपर्छ भनेर हामीले वेबसाइट लगभग लगभग तयार चाहिँ गरिसकेका छौँ। केही समयपछि नै वेबसाइट हामी सुरु गर्छौँ होला। त्यसबाट पनि अनि भिडियोहरू अनि त्यसै गरी जुन म्याटरहरू होइन, ज्योतिषका अलिकति महत्त्वपूर्ण कुराहरू ती पनि हामी त्यसरी राख्छौँ होला, त्यसरी पनि जोडिन सक्नुहुनेछ। यो 3 महिनासम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अब यहाँहरूलाई हामी प्रमाणपत्रका व्यवस्था गर्छौँ। प्रमाणपत्रका लागि हामी तपाईँहरूको फोटो र तपाईँहरूको नाम ठेगानाहरू हामी ग्रुपमै माग्छौँ। ग्रुपमा मागिसकेपछि तपाईँहरूले त्यहाँ हामीले जसरी मागेका छौँ त्यही माध्यमबाट पठाइदिनुहोस्। हामी प्रमाणपत्र तयार गरेर यहाँहरूलाई पठाउँछौँ। अनि यसपछि यहाँहरूले अब ज्योतिषीय क्षेत्रमा निर्धक्क भएर आफूले सक्छु भनेर नै गर्न सक्नुहुनेछ। यहाँहरूको यो फलादेशलाई हेर्दा होइन स्तरीयता छ, नभएको भएदेखि म तपाईँहरूलाई त्यसो भन्दिनँ थिएँ। स्तरीयता छ, व्यक्तिको जीवनमा मेल खाएको छ, थुप्रो मेल खाएको छ, तपाईँहरू आफैले पनि भनिरहनु भएको छ एकअर्काले होइन, मैले मात्र होइन। त्यस कारणले गर्दाखेरि यो 3 महिनासम्म यो धैर्यता र यो आफ्ना पुर्खाहरूले गर्दै आएका, मान्दै आएका, विश्वास गर्दै आएका यी कुराप्रतिको यो लगावको लागि हार्दिक धन्यवाद दिँदै यो 78औँ ग्रुप अनलाइन मार्फत चाहिँ 78औँ ग्रुप हो यो। हाम्रो भौतिक क्लास त हाम्रा धेरै भए, त्यसमा चाहिँ ग्रुप छुट्याइरहनु पर्ने आवश्यकता थिएन, आउनुभयो पढ्नुभयो जानुभयो। यहाँ त हामीलाई अनलाइनमा त यो हाम्रा त्यो हामीलाई हरेक दिनको भिडियोहरू दिनको लागि पनि हामीलाई ग्रुप छुट्याउनु पर्ने भएको हुनाले हामीले ग्रुप ग्रुप भनेर यसरी छुट्यायौँ। यो चाहिँ 78औँ ग्रुपमा रहेर यहाँले यो प्रशिक्षण सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो प्रशिक्षण यहीँबाट आजबाट नै सम्पन्न भएको जानकारी गराउँछु। हस् त सबैजनालाई नमस्कार।